प्राप्त भयो हजुरले?
तपाईँले भन्नुभएको कुरा सही हो। म पहिला शिक्षक थिएँ। म एउटा समयमा सिद्धार्थ वनस्थली विद्यालयमा पढाउँथेँ बालाजुमा। त्यतिखेरदेखि नै म आफूलाई दुईटा कुराबाट सधैँ प्रेरित भइरहेको पाउँथेँ। एउटा क्रिटिकल अवेरनेस, हरेक कुरामा क्वेसनिङ गर्ने, टिचरले भन्दैमा पनि नमान्ने, हरेक कुरामा किन भन्ने प्रश्न गर्ने र त्यसको उत्तर खोज्ने एउटा सिकर्स फर ट्रुथको एउटा आफै विद्यार्थीको रूपमा थिएँ। दोस्रो कुरा, हाम्रो विद्यार्थी, हाम्रो शिक्षक, हाम्रो शिक्षा प्रणाली, हाम्रो देशको भविष्य, यी सबै बारेमा सोच्दा म के विद्यालयमा पढाएर राम्रो विद्यार्थी उत्पन्न गर्ने आफ्नो तर्फबाट मेहनत गर्दैमा के मैले यो देशको भविष्य राम्रो बनाउन सकौँला त? अहिले यसको प्राथमिक कार्यभार यही हो त भन्ने प्रश्न ममा उत्पन्न भयो। त्यसो गर्दै जाँदाखेरि त्यतिखेर देशमा राजतन्त्र थियो, निरङ्कुश तन्त्र थियो। त्यसकारणले यो राजतन्त्र वा निरङ्कुश तन्त्र रहँदासम्म देशमा लोकतन्त्र स्थापित भएन भने शिक्षा प्रणाली पनि राम्रो हुँदैन र समग्र देशको विकास र समृद्धिको कुरा छोड्नु, हाम्रो विद्यार्थीहरूलाई पनि राम्रो शिक्षा दिन सकिन्न। किनभने खालि विद्यार्थी र शिक्षकमा मात्रै सीमित होइन, राम्रो शिक्षाको कुरा प्रणालीसँग पनि सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि समग्र देशको भविष्यलाई राम्रो बनाउन त कुरै छोडौँ, शिक्षालाई राम्रो दिशातिर अगाडि बढाउन पनि खालि विद्यार्थी र शिक्षक मात्रै भएर पुग्दैन। त्यसको निम्ति राम्रो शिक्षा प्रणाली चाहिन्छ। शिक्षा प्रणाली राम्रो बनाउन पनि समग्र शासन प्रणाली राम्रो चाहिन्छ भन्ने कुरा निष्कर्षमा पुगेपछि म निरङ्कुश तन्त्रको विरुद्ध मूलत म राजनीतिमा नै अगाडि बढ्नुपर्ने भयो, राजनीतिक परिवर्तन गर्नुपर्ने भयो, शासन प्रणाली जनमुखी बनाउनु पर्ने भयो, जनहितदायी बनाउनु भयो। त्यसपछि मात्रै शिक्षा प्रणालीमा पनि परिवर्तन हुन्छ, त्यसपछि राम्रो विद्यार्थी बनाउन सकिन्छ र त्यसले देश निर्माण गर्छ भन्ने निष्कर्षमा पुगेर म राजनीतिमा अगाडि बढेँ।
यहाँको शिक्षादेखि राजनीतिसम्मको यात्रा निकै रोचक रहेछ। सायद यहाँ राजनीतिमा प्रवेश नगर्नु भएको भए अहिलेको वर्तमान राजनीतिक अवस्थामा परिवर्तन आउने थिएन होला। त्यति बेलाको शिक्षा प्रणाली र अहिलेको शिक्षा प्रणालीमा हजुरले के गुणात्मक परिवर्तन पाउनु भएको छ?
त्यस्तो गुणात्मक परिवर्तनको चर्चा गर्दा महत्त्वपूर्ण परिवर्तनहरू भएका छन्। तैपनि हामीले जुन आयामको, जुन प्रकृतिको राजनीतिक परिवर्तन गर्यौँ, त्यसमा अन्तर्निहित निर्देश अनुसार वा त्यसबाट अपेक्षा गरे अनुसार शिक्षा क्षेत्रमा सायद केही समस्या छ। यसमा गुणात्मक परिवर्तन त्यति राम्ररी हुन सकेको अनुभूति हुन पाएको छैन। अझै हामीले परिवर्तन गर्नु छ। तर पनि पहिलो कुरो त राज्य व्यवस्था एकात्मक थियो, देशमा एउटा मात्रै सरकार थियो। अहिले तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। शिक्षाको जिम्मा पनि त्यसैले सङ्घ, स्थानीय तह र केही प्रदेशलाई पनि जिम्मा दिएको छ। त्यसमा एउटा परिवर्तन त शिक्षाको दायित्व कसले लिने, शिक्षा कसरी शिक्षा क्षेत्रको जिम्मेवारी कसले लिने भन्ने बारेमा एक तहको परिवर्तन भयो। र दोस्रो, बिस्तारै निजी क्षेत्रलाई पनि शिक्षामा योगदान गर्ने नयाँ वातावरण बनेको छ। पहिला यस प्रकारको स्थिति थिएन। यसको दुईटै पक्ष होला, हामीले छलफल गर्नुपर्छ। तर निजी क्षेत्रले पनि गुणस्तरीय शिक्षामा योगदान गर्ने एउटा नयाँ वातावरण बनेको छ। तेस्रो, अहिले बिस्तारै सिङ्गो विश्वको एउटा प्रवृत्ति अन्तर्गत टेक्नोलोजीमा जो विकास भइराखेको छ, साइन्स एन्ड टेक्नोलोजीमा, त्यस अन्तर्गत नेपालमा पनि बिस्तारै साइन्स एन्ड टेक्नोलोजीलाई आत्मसात गर्ने प्रक्रिया प्रवृत्ति सँगसँगै भोकेसनल सिटिइभिटी जस्ताको विकास र टेक्निकल एजुकेसनको विकास भइराखेको छ। त्यसकारण यी चाहिँ केही सकारात्मक परिवर्तन हुन् जसले गुणात्मक परिवर्तनको लागि आधार तयार पार्छ। तर अझै पनि केही फन्डामेन्टल क्वेसन्सहरूमा हाम्रो ध्यान जानु जरुरी छ। म भनौँ, केही फन्डामेन्टल क्वेसन्सहरू सबैको लागि। मैले अहिले शिक्षाको क्षेत्रमा विदेशमा पनि नेपालमा पनि अहिले उठाइरहेको केही महत्त्वपूर्ण प्रश्नहरू छन्, त्यसमा हाम्रो ध्यान जानु जरुरी छ। शिक्षा के को लागि? आज प्राचार्यजीहरू, प्राध्यापक साथीहरूदेखि लिएर सबै विद्यार्थीहरूलाई म क्वेसन गरिराखेको छु, रिसर्चरहरूलाई, शिक्षाविदहरूलाई छलफल गरिराखेको छु। शिक्षा के को लागि? शिक्षा जीवनको लागि कि शिक्षा जीविकोपार्जनको लागि? एजुकेसन लाइफको लागि कि एजुकेसन लिभिङको लागि? लिभिङ लाइफको लागि अत्यन्तै महत्त्वपूर्ण छ। जीवनको लागि जीविकोपार्जन नभइकन, आफू बाँच्ने आधार नभइकन, त्यसको निम्ति ज्ञान सिप नसिकिकन उसले जीवन बिताउन सक्दैन। तर के जीवन चाहिँ जीविकोपार्जन मात्रै हो? जीविकोपार्जनको निम्ति ज्ञान हासिल गर्नु मात्रै शिक्षाको उद्देश्य हो त? यो ठुलो गम्भीर प्रश्न हो। अहिले जीविकोपार्जनमा मात्रै शिक्षाको उद्देश्य सीमित गर्दै जाँदाखेरि बिस्तारै टेक्निकल एजुकेसनमा सीमित गर्ने, बिस्तारै मान्छेलाई कम्प्युटरमा परिणत गर्ने, बिस्तारै मेसिनमा परिणत गर्ने र होल जीवनको उद्देश्य चाहिँ कन्ज्युमरिजम, एउटा भोगपूर्ण सुखद जीवन, खुसीको जीवन होइन, सुखको जीवनका निम्ति जीविकोपार्जन गर्ने माध्यमको रूपमा शिक्षालाई लिने र त्यसले चाहिँ कन्ज्युमरिजमको, उपभोक्तावादको विकास गरिराखेको छ र त्यसले बिस्तारै मान्छेलाई मेसिनको रूपमा टर्न गरिराखेको छ। मान्छे मेसिन होइन। त्यस कारणले त्यो मान्छे जब मेसिनको रूपमा टर्न गर्न खोजिन्छ त्यतिखेर त्यसमा डिप्रेसन पैदा हुन्छ। त्यस कारण डिप्रेस ह्युमन बिइङ बनाउने दिशातिर शिक्षा प्रणाली जान खोज्दैछ। त्यस कारण most important question, key question that we have to answer today is what for is education? Education for life or education for living? Education must be for life. Living is important. It is integral part of life, but living is not life. So एउटा फन्डामेन्टल क्वेसन। सेकेन्ड, शिक्षाको क्षेत्रमा कुरा गर्दा सेकेन्ड, अहिले हामी सत्तारूढ पार्टीमा पनि छलफल गरिराखेका छौँ, सरकारमा पनि छलफल गरिराखेका छौँ। एउटा बच्चा 4-5 वर्षदेखि 25-26 वर्षको उमेरसम्म कहीँ अनिवार्य रूपमा रहन्छ भने त्यो शिक्षण संस्थामा। त्यस पछाडि कोही कहाँ हुन्छ, कोही कहाँ हुन्छ, कोही कहाँ हुन्छ, कोही 4 वर्ष एउटा ठाउँमा हुन्छ, 5 वर्ष हुन्छ, 10 ठाउँमा, 10 वर्ष एउटा ठाउँमा, 20 वर्ष एउटा ठाउँमा हुन्छ, it depends. तर 20 वर्ष लगातार कुनै ठाउँमा एउटा मानिसको जीवन रहन्छ भने त्यो शिक्षण संस्थामा, जसबाट उसको जीवन निर्धारित हुन्छ, जसबाट उसको जीवन र समाजसँगको अन्तर्क्रिया निर्धारित हुन्छ, जसबाट समाज कस्तो हुने भन्ने निर्धारित हुन्छ, त्यो ठाउँमा हामी लगानी किन बढाउँदैनौँ? दोस्रो क्वेसन, एजुकेसनमा हाम्रो लगानी कम छ, किनकि एजुकेसन नै यस्तो इम्पोर्टेन्ट थलोबाट हो जसले व्यक्तिलाई वास्तविक ह्युमन बिङ बनाउने शिक्षण दिन सक्छ, जसले समाज र व्यक्तिको अन्तर्क्रिया सकारात्मक बनाउँछ, जसले समाजलाई सभ्य र उन्नत बनाउन सक्छ। त्यो ठाउँमा लगानी हामी किन खुलेर गरिराखेका छैनौँ? दोस्रो प्रश्न के हो? हामीले लगानी बढाउनै पर्छ, किनभने सबभन्दा इम्पोर्टेन्ट थलो 4 वर्षदेखि 26 वर्षको उमेरमा जहाँ हरेक व्यक्ति रहन्छ त्यो ठाउँमा हामीले चाहिँ लगानी बढाउनुपर्छ, क्वालिटेटिभली इन्भेस्टमेन्ट बढाउनुपर्छ भन्ने मेरो दोस्रो कुरा। अहिले हामी सरकारमा त्यो छलफल गरिराखेका छौँ। हाम्रो अहिलेको लगानीको अनुपात कम भयो शिक्षा क्षेत्रमा भन्ने दोस्रो कुरा यो मैले भन्न चाहन्छु। र तेस्रो कुरा मेरो शिक्षाको क्षेत्रमा भन्नु के छ भने हामी सबैले अहिले सोच्नुपर्ने कुरा के भने यो शिक्षा क्षेत्रमा राम्रो कि तपाईँहरूले यो ग्लोबल स्कुल अफ साइन्स चाहिँ राम्ररी चलाइराख्नु भएको रहेछ। यहाँका प्राध्यापकहरू म आशा गरौँ कि एकदम ट्यालेन्टेड, एकदम सार्प हुनुहोला। तर अक्सर त शिक्षा क्षेत्रमा के छ भने अन्त काम नपाएर टिचर हुन आउने, सकेसम्म उठ्दै जाने, त्यहीँ कहीँ अन्त कहीँ केही सिप लागेन, मेलो मसो भएन भने शिक्षण त गरौँ भनेर आउने। यसरी शिक्षा देश बन्दैन। यसको निम्ति त्यो व्यक्ति दोषी छैन, हामी राज्य र समाज दोषी छ। राज्यले यस्तो वातावरण बनाउनु पर्यो कि बेस्ट ट्यालेन्टेड पर्सनालिटिजहरू चाहिँ शिक्षामा आउनु, उनीहरूको सामाजिक मर्यादा त्यो अनुसारको कायम गरिदिनु पर्यो, उसको भौतिक सुविधा त्यो अनुसारले कायम गरिदिनु पर्यो, साधन स्रोत त्यसरी दिन पर्यो र उनीहरूलाई हामीले चाहिँ ट्रेनिङ, लगातार ट्रेनिङ दिनु पर्यो। विश्वमा विभिन्न ढङ्गले नयाँ नयाँ चिज विकास भइरहेकै हुन्छ। हाम्रो शिक्षक चाहिँ एकचोटि एमएससी वा एमएड वा त्यस्तै पास गरेर आइसकेपछि अनि त्यही पुस्तक पढाएर मात्रै हुँदैन। He or she should be updated, upgraded. त्यसमा कन्टिन्युस ट्रेनिङ जानुपर्छ र त्यसपछि हामीले त्यही प्रकारको भौतिक पूर्वाधार र एकाडेमिक इन्भाइरोमेन्ट बनाउनुपर्छ। यो तिनवटा कुरा भयो भने मात्रै शिक्षा सही दिशातिर जान्छ। र मोस्ट इम्पोर्टेन्ट थिङ, यो सबैको लागि पोलिटिक्स सही ठाउँमा हुनुपर्छ। राजनीति जनमुखी भयो, जनताप्रति जवाबदेही भयो भने यो पनि सही दिशातिर जान्छ। राजनीति चाहिँ जनमुखी भएन, सारा चिज देश र जनताको हितमा केन्द्रित भएन भने यो पनि सही दिशातिर जाँदैन। त्यो दिशातिर अगाडि बढ्नु अहिलेको आवश्यकता हो।
धन्यवाद मन्त्रीज्यू। आशा गरौँ अब हाम्रो शिक्षा प्रणालीमा निकै सुधार आउनेछ। अब मैले हजुरलाई अर्को प्रश्नतर्फ मोड्न चाहे। पछिल्लो समय देशका विभिन्न ठाउँमा घटेका घटनाहरूले सामाजिक सद्भाव प्रभावमा पार्ने देखिन्छ। त्यसले देशको संविधान र आन्तरिक सुरक्षालाई समेत चुनौती दिइरहेको अवस्थामा गृह मन्त्रालयले सुरक्षा, शान्ति र सुव्यवस्थाका लागि के कस्ता कार्ययोजना बनाएका छन्?
तपाईँले अहिलेको सन्दर्भमा अत्यन्तै सान्दर्भिक र संवेदनशील विषयमा छलफल प्रवेश गराउनु भयो। हाम्रो देशको विशेषता विविधतामा एकता हो। हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो र यो विविधताको बीचमा पनि असाधारण अनुपम एकता हाम्रो विशेषता हो र हाम्रो पहिचान हो। हाम्रो जातीय सद्भाव, हाम्रो धार्मिक सद्भाव, सहिष्णुता र बिस्तारै बिस्तारै एकले मान्दै आएको संस्कृति अर्कोले पनि अपनाउने गर्दै जाने र एकअर्कामा त्यस प्रकारको सांस्कृतिक अन्तर्क्रियाले एउटा नयाँ प्रकारको घनिष्ठता विकास गर्दै जाने र राष्ट्रको एकतालाई सुदृढ बनाउँदै गर्दै आएको छ। र त्यो हाम्रो पहिचान, त्यो हाम्रो विशेषतालाई केही अज्ञानताले र केही अरू केही गम्भीर प्रकारका भूमिका भित्रभित्र खेलिएको कारणले गर्दाखेरि हाम्रो विविधताको बीचमा एकता र यो धार्मिक र जातीय सद्भाव र सहिष्णुतालाई कमजोर पार्ने काम भइराखेका छ। त्यो अत्यन्तै गम्भीर कुरा हो। त्यसैले अहिले हामी सरकारमा, सबै राजनीतिक पार्टीहरूमा, सबै सामाजिक संस्थाहरूमा, सबै धार्मिक संस्थाहरूमा, सङ्गठनहरूमा, सबै जातीय सङ्गठनमा भनिराखेका छौँ, हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा भएको कारणले विचार अभिव्यक्तिको स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रता, आस्थाको स्वतन्त्रता हामी सम्मान गर्नै पर्छ, त्यसको स्वतन्त्रतालाई ग्यारेन्टी गर्नुपर्छ। तर त्यो भनेको अर्को आस्था र स्वतन्त्रतामा आघात पुर्याउने होइन। र त्यति मात्रै होइन, सिङ्गो देशको एकता र स्थिरतामाथि आघात पुर्याउने होइन, त्यसलाई कमजोर पार्ने होइन। त्यस कारणले यो एक विविधताको बीच एकता र सहिष्णुता र सद्भाव वातावरणलाई बिथोलेर द्वन्द्व र विग्रहको दिशातिर देशलाई लैजान कुनै पनि हालतमा उपयुक्त छैन। त्यसैले अहिले हामी ठुलो बहस गराउँदैछौँ। यो कुनै एडमिनिस्ट्रेटिभ मेजर, प्रशासनिक विधि अपनाएर मात्रै हल हुने विषय होइन। यो अत्यन्तै संवेदनशील विषय हो। त्यसकारण हामी सबै ती 77 राजनीतिक पार्टीका नेताहरूलाई, कार्यकर्तालाई अपिल गरिराखेका छौँ। हामी सारा प्राध्यापक, शिक्षक, चेतनशील नागरिकहरूलाई अपिल गरिराखेका छौँ। हामी जातीय र धार्मिक सबै सङ्गठनलाई बोलाएर एउटै टेबलमा छलफल गराउने योजना बनाएर एजेन्डा बनाइराखेका छौँ। र हामी सबै जनचेतना, अवेरनेस, सद्भावको, एकताको र्यालीहरू हामी अहिले आयोजना गर्ने दिशातिर गइराखेका छौँ। पहिलो उपाय फेरि एकपटक नवजागरणको निर्माण गर्नु हो। हाम्रो विविधताको बीचको एकता र आपसी सद्भाव र सहिष्णुताको ऐतिहासिक विरासतको जो नेपाली समाज हो त्यसलाई अझ मजबुत गर्न नवजागरणको सृष्टि गर्नु र सबैलाई एकपटक यसबाट उत्पन्न हुन सक्ने खतरा, यसलाई द्वन्द्वमा धकेलिँदा हामी जानेर वा नजानेर यसलाई बिस्तारै विग्रहकोतिर जाने हो भने हाम्रो देश यत्रो सुन्दर, हाम्रो विशेषतामा खलल पुर्ने मात्र होइन, हाम्रो देशमा धेरै अराजकता र अस्थिरताको स्थिति उत्पन्न हुन्छ र त्यसले देशको अस्तित्वमाथि नै चुनौती पैदा गर्न सक्छ। यो कुरालाई बुझाएर हामी सबै फेरि एकताबद्ध भएर हाम्रो राष्ट्रको यो विविधताको बीचको एकता र सद्भाव र सहिष्णुताको रक्षा गर्नु छ। त्यसको साथसाथै अतिवादी जुनसुकै कोणबाट भए पनि अरूले नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले यो देशमा अस्थिरता, अराजकता र विग्रह नै उत्पन्न गराउन खोज्ने हो भने हामी प्रशासनिक उपायले कानुनी शासन स्थापित गर्न आवश्यक कदमहरू पनि चाल्छौँ। हाम्रो यो दुईटा नीति नै छ। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। अब आजको कार्यक्रमको विशेष विशेष नारातर्फ जान चाहन्छु। आजको हाम्रो नारा सुशासनमा अग्रसरता, नेतृत्वमा जवाबदेहिता रहेको छ। अब सत्ता र शक्तिको आडमा हुने गरेको भ्रष्टाचारले देशलाई निकै कमजोर बनाएको छ। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता राख्ने तपाईँ देशलाई भ्रष्टाचार मुक्त बनाउने प्रतिबद्ध भएर लाग्नु भएको छ। हजुरले रोजेको यो बाटो कतिको सहज छ मन्त्रीज्यू?
यो बाटो सहज छैन, तर यो बाटो अनिवार्य छ। यो बाटोमा हामी लाग्नै पर्छ, अर्को कुनै बाटो छैन नेपालको लागि, नेपालको विकास र समृद्धिको लागि। मेरो प्राचार्य, प्राध्यापक तथा विद्यार्थी साथीहरू, हाम्रो देश नेपाल विश्वमा तपाईहरूले त त्यति अनुभव गर्न पाउनु भएन। सारा विश्व एक जमानामा साम्राज्यवादको बिगबिगी थियो। थुप्रै देशहरू उपनिवेश थिए, अर्काको शासन मुनि थिए। हाम्रै छिमेकी भारत अङ्ग्रेजको गुलाम थियो, अङ्ग्रेजको उपनिवेश थियो। हाम्रो उत्तरको चीन विभिन्न भूभागहरू विभिन्न साम्राज्यवादीहरूको बीचमा विभक्त थियो र सारा संसार ठुला शक्ति राष्ट्रहरू साम्राज्यवादी देशको कब्जामा थियो। त्यस्तो बेलामा हाम्रा पुर्खाहरूले हाम्रो देश भने सधैँ कसैको प्रत्यक्ष उपनिवेश हुन नदिकन स्वतन्त्र र सार्वभौम सम्पन्न राखे। त्यस्तो देशको नागरिक हुनु पाएमा गर्व गर्ने देश हो हाम्रो देश। दोस्रो, हाम्रो देश संसारमा एउटा हातको औँलामा गन्न सक्ने सुन्दरतम देशहरूमध्येको एउटा देश हो, अत्यन्त सुन्दर देश। मैले सधैँ सम्झना गर्ने गर्छु, एकचोटि 2012मा म संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न गएको थिएँ 2012मा, जुन बेला म उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री थिएँ। त्यहाँ जाँदाखेरि विभिन्न देशका राष्ट्राध्यक्षहरूले, सरकार प्रमुखहरूले welcome reception राख्ने चलन छ। साउथ अफ्रिकाको प्रेसिडेन्टले रिसेप्सन राख्नु भएको थियो। अब म नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर रिसेप्सनमा गएँ। म त्यो उहाँको शिष्टाचार अधिकारीले मलाई रिसिभ गर्नुभयो, प्रेसिडेन्ट कहाँ लैजानुभयो, प्रेसिडेन्टले स्वागत गर्नुभयो। उहाँको शिष्टाचार अधिकारीले भन्यो, is from Nepal and leader of the delegation फल्ना फल्ना फल्ना। त्यसपछि मलाई फर्स्ट लेडी कहाँ लैजानुभयो, पहिला उहाँले हात मिलाउनु भयो। त्यसपछि जब उसको शिष्टाचार अधिकारी प्रोटोकल अफिसरले मलाई चिनाउनु भयो कि he is from Nepal, he is deputy prime minister and foreign minister of Nepal and he is the leader of Nepalese delegation भनेपछि she hugged me very tightly. All others were staring at us. There were so many people attending the reception. She hugged me, she hugged me and spoke very loudly. I feel that Nepal is my second home. Such a beautiful country. I have never seen in the world such a beautiful, wonderful country. Mount Everest, Namche Bazaar, Dhulikhel, Pokhara, Rara, such a beautiful, wonderful country.
You live in, please invite me once again. I want to come to Nepal. Once again, I feel that Nepal is my second home. यत्रो सुन्दर देश हो नेपाल, त्यसका नागरिक हौँ हामी। एकचोटि नेपाल आएको विदेशीलाई उसको दिल दिमागमा एउटा सपना बाँकी रहन्छ, अर्को पटक पनि फेरि नेपाल भ्रमणमा जानु। त्यस्तो देश पो हो। तेस्रो, नेपाल विश्वमा स्वतः अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो। तपाईँ हामीले अहिले कर्म गरेको परिणामस्वरूप होइन, हामी पनि अझै कर्म गरेर धेरै स्थापित गरौँला, तर हाम्रा पुर्खाहरूले हामीलाई जुन भूगोल दिएर हाम्रा पुर्खाहरूले जुन कर्म गरे त्यसको परिणामस्वरूप हाम्रो देश अहिले अन्तर्राष्ट्रिय स्तरमा स्वतः पहिचान प्राप्त छ। चाहे सगरमाथाको देश नेपाल भन्नुहोस्, चाहे बुद्ध जन्मेको देश भन्नुहोस्, चाहे पशुपतिको देश भन्नुहोस्, होइन, र चाहे वीर देखिएको देश भन्नुहोस्, होइन, तपोभूमि भन्नुहोस्, हर कोणबाट नेपाल अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो। अरू देशहरूलाई विश्वमा आफ्नो पहिचान स्थापित गर्न धेरै मेहनत गर्नु परेको छ। हाम्रो देश हामीले यस्तो अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश पाएका छौँ, त्यसमा हामी गर्व गरिरहेका छौँ। र चौथो, हाम्रो देश यस्तो देश हो जो एकैसाथ विकासका आधार सम्भावनाहरू हामीसँग धेरै छ। हाइड्रो, जलस्रोत, कृषि, पर्यटन, जडीबुटी, जनशक्ति सबै एकैसाथ यति आधार सम्भावना हुने विकासको कम छ विश्वमा। कुनै देशमा यत्रो जलस्रोतको भण्डार त कुरो छोड्नुहोस्, खानेपानी पाउँदैन, खानेपानी बाहिरबाट आयात गर्नुपर्ने देश छ। कुनै देशमा खाद्यान्न एक गेडा उत्पादन हुँदैन, सबै बाहिरबाट लैजानुपर्छ। कुनै देश 6 महिना रात पर्छ, 6 महिना दिन पर्छ, 6 महिना हिउँ पर्छ, 50 देखि 60 डिग्रीको तापक्रम छ। हाम्रो देश यति राम्रो मानवीय वस्तुको निम्ति अनुकूल हावापानी र भूगोल छ। अलिकति गर्मी भयो तराईमा बस्दा भने 10 किलोमिटर माथि आएपछि सिर्फ हावा आउँछ। चाहे तपाईँ खोल्सा भन्नुहोस्, उपत्यका भन्नुहोस्, पहाडी बस्ती भन्नुहोस्, तल तराई भन्नुहोस्, यस्तो चाहिँ भूगोलको देश छ हामीसँग। र हामी एकैसाथ हाम्रो जलस्रोत छ, कृषि छ र पर्यटनको यत्रो अपूर्ण सम्भावना छ। तपाईँ लुम्बिनी र पशुपति त्यो रिलिजियस पिलग्रिमेज मात्रै राम्रोसँग सञ्चालन गर्नुभयो भने यो देशलाई धेरै आत्मनिर्भर बनाउन सक्ने आधार छ। त्यस्तै प्राकृतिक सिनिक एडभेन्चरस टुरिज्मको त्यति ठुलो सम्भावना छ, यत्रो ठुलो सम्भावना छ। जनशक्तिको कुरा गर्ने हो भने तपाईँहरूले कतार थाहा छ, फिफा त्यत्रो चाहिँ आयोजना गर्यो। कतारमा आफ्नो देशको जनता 3.5 लाख छ, विदेशमा गएर सबै कामदारहरू चाहिँ 25 लाख छ। तर हाम्रो देशमा 40% चाहिँ युथ वर्कफोर्स छ। अनि हामी विकासको सम्भावनाको आधार हामीसँग नभएर कमजोर भएको। यस्तो राम्रो गर्व गर्न सक्ने आधारहरू सहितको देशमा हामी छौँ र हामी गर्व गर्छौँ नेपाली हुनुमा। तर हामी अहिले पनि सबभन्दा कम विकसित देश, मोस्ट अथवा लिस्ट डेभलप कन्ट्रिजको चेयरम्यान भएकोमा गर्व गर्ने ठाउँमा पो छौँ त। अहिले 30 लाख नेपाली युवा श्रमिकहरू आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नो मातृभूमि छोडेर, आफ्नो परिवार चलाउनको लागि मात्रै भनेर, खर्च जुटाउनको मात्रै भनेर 50-60 डिग्री तापक्रम भएको खाडी मुलुक र मलेसियामा श्रम पसिना चोरिराखेका छन्। अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सञ्चार, खानेपानीका समस्याहरू पुरै समाधान भइसकेको अवस्था छैन। जीवन कष्टकर छ। त्यसकारणले हामीले यो स्थिति किन भयो त? त्यस्तो राम्रो देश, त्यति सम्भावनायुक्त देश हुँदाहुँदै पनि यस्तो स्थितिमा यो देश किन भयो भन्दाखेरि हामीले भन्यौँ नेपालमा निरङ्कुशतन्त्र भयो, अटोक्रेसी भयो, जनताको शासन व्यवस्था भएन, जनताप्रति जवाबदेह हुने सरकार भएन। त्यस कारणले राजनीतिक परिवर्तन गर्नु पर्यो, व्यवस्थामा परिवर्तन गर्नु पर्यो, लोकतन्त्र ल्याउनु पर्यो, त्यस पछाडि यो देशलाई विकसित बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ भनेर भन्यौँ। एक हदसम्म त्यो सही नै हो। त्यसको निम्ति हामीले 6 दशक सङ्घर्ष गऱ्यौँ। तपाईँहरूलाई त यो उमेरको विद्यार्थी साथीहरूलाई थाहा छैन कसरी आफ्ना बुवा आमा दाजुभाइहरूले, दाजुहरूले, दिदीहरूले कसरी सङ्घर्ष गरे। तर 6 दशक सङ्घर्ष गरे, 3 पुस्ताले सङ्घर्ष गरे लोकतन्त्रका निम्ति र हामीले लोकतन्त्र स्थापित गर्यौँ। नयाँ प्रकारको लोकतन्त्र नेपालमा स्थापित गरियो। समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्छ नेपालमा, होइन? त्यो लोकतन्त्र स्थापित गर्यौँ, संविधानबाट संविधान बनायौँ र त्यो लोकतान्त्रिक उपलब्धिहरू अहिले हाम्रो संस्थागत गरेका छ संविधानमा, त्यो संविधान कार्यान्वयन गरेका छौँ। अब म तपाईँको पोइन्टमा आउँदैछु मुख्यतः। यसो गर्दा पनि विकास र समृद्धिको यात्रा किन तीव्र भएन? यत्रो ठुलो सम्भावना सहितको देश पायौँ, लोकतन्त्र भएन, त्यस कारणले विकास र समृद्धिले फड्को मार्न सकेन भनेर लोकतन्त्र ल्यायौँ। लोकतन्त्र ल्याएर लोकतान्त्रिक प्रणालीलाई संविधानमा राखेर संविधान कार्यान्वयन गरेको पनि आज चाहिँ यत्रो वर्ष भइसक्यो, संविधान जारी गरे पनि 8 वर्ष गुज्रिसक्यो। तैपनि हामीले नेपाली जनताका ती आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई नयाँ जीवन किन दिन सकेनौँ त भन्ने प्रश्न अहिलेको मुख्य प्रश्न। अहिलेको देशको सामु मुख्य प्रश्न के हो भने why not even today after the historical political change, socio-economic progress is still not being leaped forward. किन अहिले पनि समस्या त्यही रूपमा छ? परिवर्तनै केही भएको छैन भन्ने होइन। यो राजनीतिक परिवर्तनपछि केही न केही परिवर्तन सकारात्मक भएको छ सामाजिक आर्थिक क्षेत्रमा, तर यो राजनीतिक परिवर्तन जुन उचाइको भयो, जुन आयामको भयो नि, त्यसमा अन्तर्निहित निर्देश अनुसार र नेपाली जनताको अहिलेको आवश्यकता र अपेक्षा अनुसार हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र पार्न किन सकेनौँ र फड्कोको बिन्दुमा किन पुर्याउन सकेनौँ भन्ने आज गम्भीर प्रश्न छ। हो, त्यही गम्भीर प्रश्नमा घोचिँदाखेरि तपाईँको प्रश्नको ठाउँमा म आइपुगेँ। त्यो के हो भने किन त्यस्तो भयो त भन्दाखेरि कमिसन र भ्रष्टाचारको जालोले देशलाई जर्जर बनाएको छ। त्यस कारणले गर्दाखेरि विकास र समृद्धिको यात्राले फड्को मार्न सकेन। आजको मूल रोग र समस्या यो। हामीले लोकतन्त्र त ल्यायौँ, तर लोकतन्त्रलाई अभ्यास गर्ने प्रक्रियामा जाँदाखेरि पनि हामीले यो कमिसन खोरी र भ्रष्टाचार, दण्डहीनतालाई हामीले प्रभावकारी नियन्त्रण गर्न सकेनौँ, भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउन सकेनौँ। त्यस कारणले गर्दाखेरि देशले आर्थिक समृद्धिको यात्रामा तीव्रता प्राप्त गर्न सकेन र फड्को मार्न सकेन र देश समृद्ध हामीले सोचे जसरी हुन सकेन। यो समस्या त्यो भयो। त्यही समाधान गर्न अहिले सरकारले आफ्नो नीति, एक सूत्रीय नीति निर्धारण गरेको छ। सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन स्थापित नगरिकन, गुड गभर्नेन्स स्थापित नगरिकन, अर्थात् म तपाईँहरूलाई भन्छु, तपाईँहरू त कमसेकम यसमा पढिरहनु भएको छ, भोलि दैनिक जीवनमा जाँदाखेरि अफिस कति धाउनुपर्छ यही बसिरहनु भयो भने, नेपालको अहिलेको स्थिति भइरह्यो भने I doubt what percentage of you will be here in Nepal in further stages or in further career of their life. I do not blame you. That is mainly dependent on us, the political leaders and the government. तर के हुन्छ मलाई थाहा छैन। तपाईँ धेरै सरकारी अफिसमा गइसक्ने स्थिति जीवन यापन गर्नको लागि व्यवहारिक काममा भएको छैन। तर अहिले नेपाली जनताले खोजेको पहिलो कुरा के हो भने यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि देशमा कमसे कम न्यूनतम कुरा संविधान, कानुन र नियम अनुसार हुने काम कार्यालयमा जाँदा घुस नपाइकन, सोर्स फोर्स नलाइकन कर्मचारी र नेताको चाकरी नगरिकन हुन पाओस् भन्ने चाहेका छन्। पहिलो काम नेपाली जनताले बुझिदिनु, सरल होस् न काम त। विदेशमा पठाएर पैसाको मनी षड्यन्त्रमा राज्यकै मान्छेहरू लाग्यो। यति दर्दनाक स्थिति पनि नेपालीले भोग्नु पर्यो। हामी त्यसलाई कारवाहीको विषय बनायौँ, अहिले अदालतमा छ। केही मान्छेहरू त्यसमा पक्राउ परिरहेका छन्। पहिलाकै सचिवहरू, उपप्रधानमन्त्री भइसकेकाहरू, सांसद भएकाहरू, अहिलेकै सरकारका सचिवहरू, पूर्वका गृहमन्त्रीहरू पक्राउ गरेर मुद्दा चलिरहेका स्थितिहरू छन्। अर्को तपाईँले ललिता निवास भित्रको जग्गा काण्ड भनेर सुनिरहनु भयो होला। यही बालुवाटारको सरकारको जग्गा मालपोतको कर्मचारी, केही दलाल, जग्गा दलाल र केही शक्तिशाली मान्छेहरू मिलेर सब चाहिँ व्यक्तिको नाममा गएर खाए। अहिले त्यसलाई फेरि निकालेर अनुसन्धान गरेर हामीले चाहिँ मुद्दा चलाइराखेका छौँ र हामी छिटै त्यो चाहिँ सरकारको जग्गा हो, सरकारको नाममा ल्याइ छाड्छौँ। यो प्रक्रिया हामी गइरहेका छौँ। म गृह मन्त्रालयमा गएपछि तपाईँहरूले थाहा पाउनु होला, पहिलो कदम मैले के चालेँ भने सुराकी खर्च। सुराकी भने तपाईँलाई थाहा छ कि छैन, स्पाइङ के, जासुसी गर्ने वा अब भित्रभित्र चाहिँ नथाहा पाइकन मान्छे परिचालन गरेर तथ्य सत्य ल्याउनेलाई सुराकी भनिन्छ। अनि गृहमन्त्री र गृह सचिवलाई लाखौँ रुपियाँ, दिनको 50,000 न्यूनतम गृहमन्त्रीलाई र 25,000 गृह सचिवलाई त्यो पैसा दिन्थ्यो। महिनामा 15 लाख न्यूनतम गृहमन्त्रीलाई, हिसाब किताब केही देखाउन नपर्ने, बिल देखाउन नपर्ने, कहाँ खर्च गर्यो केही भन्न नपर्ने त्यो पैसा दिइन्थ्यो। त्यसको आवश्यकता पनि होला, तर नेपालमा जसरी त्यसको प्रयोग भइरहेछ त्यो कुनै औचित्यपूर्ण ढङ्गले प्रयोग भएको छैन, त्यसको चाहिँ दुरुपयोग भइरहेछ भन्ने चर्चा भइरहेको प्रसङ्गमा मैले पहिलो स्टेप चाले त्यसलाई खारेज। गृहमन्त्री नदिने, गृह सचिव नदिने। तपाईँहरूले भोग्नु धेरै परेको छैन, तपाईँहरू जुन ढङ्गले हुर्कुनु भएको छ। तर अहिले मिटर ब्याजी विरुद्धको ठुलो अभियान हामीले चलाइरहेका छौँ। तपाईँलाई थाहा छ मिटर ब्याजी भनेको? कतिलाई थाहा छ? हात उठाउनुहोस्। केही त थाहा रहेछ। मिटर ब्याजी भनेको थोरै पैसा दिने, ब्याज धेरै लगाउने, ब्याजमाथि फेरि ब्याज थप्ने, ब्याजमाथि ब्याज थप्ने र घरबारै खाइदिने। विशेष त तराई मधेसमा धेरै छ। 50,000को ऋण दियो, 5 लाखको पहिला तमसुक गरायो, त्यस पछाडि उसको त्यो ब्याज लिने सन्दर्भमा पहिला नै उसको घर जग्गा पनि पास गरेर लियो। घर जग्गा त पास गरेर लिइसकिहाल्यो, 50,000 ल्याएछ, 5 लाखको तमसुक गरेको छ, ब्याज तिरेको छ, 5 लाख त फेरि बढेर बढेर 50 लाखमा पुगेको छ तिर्न पर्ने। यस्तो समस्या छ तल। तपाईँहरूलाई यस्तो नै हुन्छ र जस्तो लाग्थ्यो, तर नेपाल यही हो। सामन्तवादको निकृष्ट अवशेष अहिलेको 21औं शताब्दीको नेपालमा पनि छ। त्यसकारण यो सामन्तवादको अवशेषलाई अन्त्य गर्न हामीले मिटर ब्याजलाई अन्त्य गर्नको लागि कानुन ल्यायौँ, मिटर ब्याजी छानबिन गर्ने आयोग बनायौँ र अहिले हरेक जिल्ला प्रशासन कार्यालयमा एउटा सहजीकरण समिति बनाएर यसलाई मिटर ब्याजी पीडितहरूलाई न्याय दिने अभियानै चलाइरहेका छौँ। अहिले सयौँ बिघा जमिन फर्काइगएछौँ हामीले, सयौँको घर जग्गा फिर्ता गरेका छौँ, सयौँको तमसुक चाहिँ सहमतिमा च्यात्ने स्थिति पुर्याएको छ, न्याय दिने प्रक्रिया अगाडि बढाइरहेको छ। अब आन्तरिक रूपमा चाहिँ पुलिस प्रशासनमा पनि प्रमोसन हुनु पर्यो घुस दिने, सरुवा हुनु पर्यो घुस दिने, जो कुरा थियो अहिले कमसेकम बढुवा गर्दा, पदस्थापन गर्दा र सरुवा गर्दाखेरि चाहिँ एक पैसा चलखेल हुन नसक्ने वातावरण शून्यमा झारियो। नो, not at all, त्यस्तो हुन सक्दैन। अब अझै सिस्टममा ल्याउनु छ, प्रमोसनको क्राइटेरिया कसरी बनाउने होइन, उसको सरुवाको क्राइटेरिया मापदण्ड बनाएर काम गरेको छौँ। हरेकमा डेमोक्रेसीले चाहिँ सिस्टमको माग गर्छ, इन्स्टिट्युसनल फङ्सनिङको माग गर्छ, भ्यालु सिस्टमको माग गर्छ, अनि हामी सही ठाउँमा पुग्न सक्छौँ। हामीले भोगिराखेको म एउटा तपाईँलाई सेयर गर्न चाहन्छु। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तनको लागि लड्यौँ, त्यो लडाइँमा सङ्घर्षमा जनयुद्ध भयो, जनआन्दोलन भयो, त्यो मिलेर पछाडि 62 63 मा हामीले आन्दोलन गऱ्यौँ र यत्रो ठुलो परिवर्तन ल्यायौँ। राजतन्त्र गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसमा लोकतन्त्रमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेका छौँ हामीले। त्यस्तो लोकतन्त्र नेपालमा स्थापित भएको छ। यत्रो लोकतन्त्रको निम्ति सङ्घर्ष गर्ने र पार्टीका कार्यकर्ताहरू, त्यो सङ्घर्षमा भाग लिने मान्छेहरू र नेताहरू पनि आएर के भन्छन् भने लोकसेवामा भनिदिनु पर्यो, मैले जाँच दिएको छु, भनिदिनु पर्यो भन्छ। अनि शिक्षा सेवा आयोगमा भनिदिनु पर्यो, अनि ठेकापट्टा निस्किएको छ, ई बिडिङ भएको छ, त्यहाँ भनिदिनु पर्यो, ठेका मिलाइदिनु पर्यो भन्छ। अनि मैले भन्छु के का लागि लड्या त? सिस्टम बनाउन लडे होइन, अर्काले खान्थ्यो मलाई खानिदिनु पर्यो भनेर लडे कि निष्पक्ष ढङ्गले सबैले कानुन अनुसार मूल्य मान्यता अनुसार पाउनु पर्यो भनेर लडे? त्यही पक्षपात गर्ने भए त किन लड्या त? किन चाहियो लोकतन्त्र? लोकतन्त्र भने त निष्पक्ष रूपमा क्षमता भएका, योग्यता भएकाहरूले पाउनु पर्यो। त्यस्तो सिस्टम भयो भने मैले पनि पाउँछु, म माथि पनि अन्याय हुन्न, मसँग योग्यता छ भने भनेर पो लड्या त। अब अर्काले पाउँथ्यो पहिला, हामीले लडेर ल्याएपछि, लोकतन्त्र ल्याएपछि त हामी लड्नेको प्रतिफल चाहिँ हामीलाई चाहियो नि भनेपछि के लोकतन्त्र लडे? त्यो त भएन नि। अहिले म अब सबलाई त्यो भनिराखेको छु। एकचोटि त मेरो जिल्ला गोर्खा हो, गोर्खाको एकजना साथी चाहिँ त्रिवि शिक्षा सेवा आयोगमा जाँच दिएर छ, त्यहाँ भनिदिनु पऱ्यो भन्ने। मैले भने कसरी भन्ने, तपाईँ जाँचेर पास गर्नु पऱ्यो नि, लिखित पास गर्नुभयो भने छैन। अनि के तपाईँको कापी खोजेर कति नम्बर हो यसलाई चाहिँ धेरै नम्बर दिलाउन आउनु भन्ने मैले? यस्तो नहुने कुरा गर्नुपर्छ, गर्न मिल्छ होइन? तपाईँ खालि ठुल्ठुलो कुराकानी गर्नुहुन्छ, यसो भएर कहाँ हुन्छ, यस्तो गरेर कहाँ हुन्छ, राजनीतिमा नि यस्तो चल्छ, अरूले सबैले गर्छ भन्छु, अरू म होइन। मूल्यमा आउनु पर्यो नि, तब पो राजनीति फेर्न सकिन्छ। राजनीति नफेरिकन यो देश फेरिँदैन, यो बुझ्नु होला। राजनीतिक व्यवस्था र प्रणाली मात्रै फेरेर हुँदैन। अहिलेको राजनीति we have to clean politics to change the country, त्यो त प्रश्न छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो दृष्टिकोण नै बदल्न जरुरी छ कि राजनीतिक प्रणाली मात्रै बदलेर भएन। यो प्रणालीलाई कार्यकारी बनाउने, यसलाई वास्तवमा लागू गर्नलाई यो प्रणालीलाई नेतृत्व गर्ने राजनीतिक नेताहरूको, राजनीतिक पार्टीहरूको दृष्टिकोण चाहिँ लोकतान्त्रिक हुनु पर्यो, आचरण लोकतान्त्रिक हुनु पर्यो, तब मात्र यो प्रणालीले काम गर्छ। प्रणाली आफै आफै क्रियाशील हुँदैन नि। प्रणालीलाई नेतृत्व गर्नेहरू चाहिँ अलोकतान्त्रिक भए, मलाई चाहियो, मेरो मान्छेलाई चाहियो, टेन्डर बिडिङ भएको छ त्यहाँ सबैलाई मिलाएर चाहिँ मेरो मान्छेलाई ठेका दिलाउनु पर्यो, मेरो मान्छेलाई। अस्ति म हिजो मात्रै शिक्षाको एउटा कार्यक्रममा बोलेर आएको, मैले त्रिभुवन विश्वविद्यालय यो के अरे अनुदान आयोग छ, त्यहाँ सबै विषयहरूलाई बोलाइरहेको थियो, त्यहाँ मैले छलफल गरेको। त्यहाँ ठुलो चाहिँ शिक्षा क्षेत्रमा क्यालेन्डर कार्यान्वयनको ठुलो समस्या आयो, किनभने हडताल छ, तालाबन्दी छ, कालो मुसो दलिया छ, बडो ठुलो समस्या भएपछि मैले नै भने बैठक बोलाउनु म आफै आउँछु। हिजो गएँ, मैले भने तपाईँहरूले भनेको कुरा सही हो, यसलाई समाधान गर्नै पर्छ, तर समस्याको एउटा पाटो तपाईँहरू पनि हो भनेको थिएँ। त्यो भनेको के भने तपाईँहरू पनि भागभन्डाले भिसी हुनुभयो होला, रजिस्ट्रार हुनुभयो होला, रेक्टर हुनुभयो होला, कुन पार्टीमा पर्नुभयो होला, त्यसरी हुँदैन। भागभन्डा शून्य गर्नुपर्छ। विश्वविद्यालय शिक्षण संस्था पनि भागभन्डा गर्ने त्यो कहिलेसम्म चल्छ भने क्या? सबभन्दा पहिला राजनीतिक पार्टी र नेताहरू सच्चिनु पर्यो, तर त्यहाँ कमसेकम प्राध्यापकहरू जो भिसी हुन मन लाग्छ, राम्रो योग्य म छु भने हुनौला हुौला कोही दिन भएन भने पनि म पछाडि लागेर राजनीतिक पार्टीको चाहिँ हात समातेर म भिसी हुन भन्न सक्नु पऱ्यो परेन? त्यसो भने पनि शिक्षा बदलिन्छ। आफै गएको छ एउटा पार्टी समातेर भिसी गएको छ, उसले भने गर्नुपर्छ होइन, त्यसपछि कहिले हुँदैन। त्यसै कारणले हामीले यो प्रणाली जो ल्यायौँ त्यसलाई सञ्चालन गर्नका निम्ति हाम्रो दृष्टिकोणमा, मूल्यमा, आचरणमा पनि परिवर्तन गर्नुपर्छ। र त्यो परिवर्तन गर्ने सबभन्दा बढी चाहिँ राजनीतिक पार्टी र तिनका नेताहरूले। अहिले जनताले के भनेको छ भने धेरै कुरो भनेको छ नि जनताले। जनताले के भनेको छ, यो देश बदलिनुपर्छ, यो देश फेर्नुपर्छ, यो देश चाहिँ सार्वभौम सम्पन्न, स्वाधीन, सुन्दर, लोकतान्त्रिक मात्र होइन, यो देशलाई समृद्ध देश पनि बनाउनुपर्छ, सम्भव छ। तर एउटा चाहिन्छ, त्यो हो यो देश बदल्न नेताहरू बदलियो भनेको छ क्या, पार्टीहरू बदलियो भने त्यति हो जनताले भनेको हो। त्यही बदल्नका निम्ति अहिले हामी सुशासनको अभियान चलाइराखेका छौँ।
यसमा विघ्न बाधा छन्, तपाईँले भन्नुभएको जस्तो सहज छैन यो। किन सहज त हुँदै हुँदैन। भ्रष्टाचारीहरू छन्, तस्कर छन्, कालाबजारीहरू छन्, ठग छन्, तिनका विरुद्ध अभियान चलाइसकेपछि त तिनी सङ्गठित हुँदैन यसलाई सफल पार्नलाई हुन्छ नि। सकेसम्म सरकारै ढालिदिउँ होइन, सकेसम्म यो गृहमन्त्रीलाई फालिदिउँ होइन भने एकताबद्ध हुन्छ नि उनीहरू। किन उनीहरूको ताकत राज्यमा ठुलो छ अहिले पनि। उनीहरू एकताबद्ध भएर अनेक पखडा गरेर सकेसम्म गृहमन्त्री फाल्ने, नभए गृहमन्त्रीलाई घेराबन्दी गर्ने र काम गर्न नदिने, त्यस्तो पनि भएन भने यो सरकारै फाल्न सकिँदैन फाल्ने भनेर अहिले विभिन्न प्रपञ्चहरू गरिरहेका छन्। त्यसैले सजिलो छैन। तर सजिलो छैन भनेर तैँचुप मैचुप हुने र यथास्थितिमा त्यसलाई राख्ने त, देशमाथि अपराध गर्ने त, यति राम्रो गौरवशाली देश पाएर हामीले यो देशको अहिलेको समस्या समाधान गरेर समृद्ध देश बनाउनुको सट्टा भो बाबा गाह्रो रहेछ भनेर तैँचुप मैचुप भएर पहिला जसरी नै पद खाएर मात्रै बसिरहने त no, it is impossible for me, असम्भव। मेरो गृहमन्त्रीको निरन्तरता, यो सरकारको निरन्तरता र भ्रष्टाचारको निरन्तरता साथसाथै जान सक्दैन। हामी सरकार अगाडि बढाउँछौँ, हाम्रो गृहमन्त्रीत्व अगाडि बढ्छ भने भ्रष्टाचार विरोधी अभियान, सुशासन अभियान अगाडि बढाइ छाड्छौँ, त्यसलाई हामी सफल पार्ने साथौँ। त्यो हाम्रो कमिटमेन्ट हो र यत्रो ठुलो देशका जनताहरूले हामीलाई समर्थन गरिरहेका छन् भने भ्रष्टाचारीहरू, तिनका संरक्षकहरूले षड्यन्त्र गरे, प्रहार गरे, अप्ठ्यारो स्थिति सिर्जना गरे भने हामी पछाडि हट्ने होइन। आम जनतालाई लिएर तपाईँहरू जस्तो युवाहरू, तरुणहरू जो चाहिँ यो देश पनि बदलिन लाग्यो है भनेर आशाको किरण पैदा भएको देखिरहनु भएको छ। हामी अब विदेश जानु पर्दैन क्यारे, यही देश बन्ला जस्तो छ, हाम्रो श्रम पसिना र ज्ञान पनि यही देशमा सिंचित गर्ने सम्भावना बढ्यो भनेर आशाको नजरले हेरिरहनु भएको छ भने उनीहरूको बल लिएर, उनीहरूको एकताको बलमा भ्रष्टाचार विरोधी अभियान हामी सफल पारिछाड्छौँ, जतिसुकै अप्ठ्यारो होस्। मेरो कुरा यही।
धन्यवाद मन्त्रीजी। पक्कै पनि हजुरले भ्रष्टाचार विरुद्ध गर्नुभएको कामहरू सारा नेपालीले खुलेरै प्रशंसा गरेका छन्। अब म अर्को प्रश्नतर्फ जान चाहे। अहिलेको राजनीतिमा युवाहरूको अग्रसरता बढ्दै गएको देखिन्छ। युवा पुस्ताका लागि राजनीतिक यात्रा सहज हुनेमा हजुर कतिको विश्वस्त हुनुहुन्छ?
यो चाहिँ अहिले त्यति सहज देखिराखेको छैन, दुईटै यसको पाटो छ। यस बारेमा म तपाईँहरूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसमा दुईटै छ पाटो। एउटा अहिलेको पोलिटिकल लिडरसिप जो हामी छौँ नि, सकेसम्म हामी हाम्रो सास नजाँदासम्म हामी कब्जा गरेर बसिरहौँ भन्ने सोचमा छौँ हामी। मैले व्यक्तिलाई भनिनँ, एउटा प्रवृत्ति हुन्छ नि, नयाँ उत्तराधिकारीहरू ग्रो गरौँ, स्वतन्त्र ढङ्गले युवा प्रतिभाहरूलाई ल्याउँ राजनीतिमा र उनीहरूलाई पार्टी जिम्मा दिउँ भन्ने अग्रसरता तत्परतामा हामी अलिक कम छौँ। यद्यपि उमेरले मात्रै पनि हुँदैन, उमेर त छ युवा, तर चाहिँ भ्रष्ट हुने प्रवृत्ति पनि हामी देख्छौँ होइन। कतिपय त अहिले युवाहरू पनि काम गरेर खाने होइन, नेताहरूको पछि लाग्ने, कमिसनहरूको पछि लाग्ने, त्यसो भएपछि चाहिँ अलिअलि पैसा आउँछ, त्यसै आधारमा जीवन धान्नेवाला युवा भएर मात्रै पनि भएन। तर आम चाहिँ युवाहरूको के हो भने सिक्ने उत्सुकता हुन्छ, नयाँ कुरा केही गर्ने जागर हुन्छ, सक्रिय हुन्छ। त्यसकारण उनीहरूलाई पोलिटिक्समा जिम्मा दिएर अगाडि बढ्नु आवश्यकता छ। एउटा समस्या अहिलेको लिडरसिपमा छ, हामीहरू नेतृत्वमा हामी त्यो दिशातिर उन्मुख हुनुपर्छ, ओरिएन्ट गर्नुपर्छ। दोस्रो पनि समस्या छ, अहिलेको जेनेरेसन यत्रो ठुलो परिवर्तन यो देशमा कसरी आयो पनि थाहा छैन, त्यतिकै आकाशबाट झरे जस्तो ठानेको छ होइन। यो त हजारौँ हजारले बलिदान दिएर हजारौँ अहिले पनि बेपत्ता छ, हजारौँ अङ्गभङ्ग छन्, हजारौँको घरबार ध्वस्त भएको छ। धेरै लडेर यो राजनीतिक परिवर्तन ल्यायो ताकि यो सामाजिक आर्थिक समग्र रूपान्तरण गर्न सकियोस् भनेर त्यसको मर्मलाई बुझ्ने, यो देश फेर्ने, यत्रो अघि मैले भने नि यत्रो गौरवशाली देश पाएको छौँ हामी, यो देशमा बसेर यो देशलाई फेर्न सकिन्छ, हामी लागेपछि फेर्न सकिन्छ भन्ने भावना कमजोर हुँदै गएको छ युवाको। र बिस्तारै बिस्तारै चाहिँ कन्ज्युमरिजम र लिभिङ, कम्फर्टेबली लिभिङमा आफ्नो जीवनलाई सीमित गर्न लागिरहेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ बिस्तारै बाहिर जाने, जागिर खाने, कुनै बेलामा हाम्रो देश नेपाल थियो अरे भन्ने जति जति जान लागिरहेको दुईटै समस्या छ।
तर मूल समस्या चाहिँ पोलिटिकल लिडरसिप हो। मूल समस्या चाहिँ म युवा तबकाको व्यक्ति हो। यहाँ पनि हामीले चेतना जागृत गर्नुपर्छ, नयाँ अवेरनेस विकास गर्नुपर्छ, होइन? तर मूल चाहिँ लिडरसिपले यो देशमा यस्तो वातावरण सिर्जना गर्नुपर्छ कि यो देशका युवाहरू यही देशमा हामीले अवसर पाउँछौँ, पढ्न पाउँछौँ, हाम्रो ज्ञानको प्रयोग गर्न पाउँछौँ, हाम्रो जीवन पनि सुखसाथ जीवन पाउँछौँ र यो देशलाई बनाउन पनि श्रम पसिना सिंचित गर्ने अवसर पनि पाउँछौँ भन्ने वातावरण हामीले राजनीतिक पार्टी, नेता र सरकारले निर्माण गर्नु पहिलो आवश्यकता हो। र त्यसो भयो भने बिस्तारै युवाहरूलाई सही दिशातिर ल्याउन सक्यौँ भन्ने विश्वास छ। र राजनीतिको बारेमा अर्को कुरा पनि भन्नु छ, सबै मान्छे राजनीतिमा लाग्नुपर्छ भन्ने होइन। हिजो युवा विद्यार्थीहरू अलि बढी नेपालमा निरङ्कुश तन्त्रको विरुद्ध लोकतन्त्रको पक्षमा लाग्नलाई सङ्घर्ष गर्नु पर्थ्यो, तर आज उसले चाहिँ आफ्नो विषयमा ज्ञान अनुभव सिक्दै आफूलाई असल मान्छे बनाएर दक्ष पनि मान्छे बनाउने, पहिला असल मान्छे बनाउने, असल मान्छे सँगसँगै दक्ष मान्छे पनि बनाउने प्रक्रियामा गयो भने उसको आफ्नै पनि कन्ट्रिब्युसन हुन्छ र ऊ चाहिँ पोलिटिक्समा आयो भने पनि उसले चाहिँ राम्रो गर्न सक्छ।